नमस्ते, म डाक्टर सुवर्ण पौडेल। आज मैले विशेष गरेर हजुरहरूलाई यो मलद्वार सम्बन्धी समस्या अन्तर्गतको विशेष गरेर फिसरको विषयमा जानकारी दिन गइरहेको छु। पाइल्स फिसर फिस्टुलाको फरक के के छ भनेर मैले युट्युबमा सबै कुराहरू जानकारी दिइरहेको छु। त्यही कारणले गर्दा हजुरले डाक्टर सुवर्ण पौडेल भनेर मेरो युट्युब च्यानल छ, त्यसमा गएर पनि हजुरहरूले हेर्न सक्नुहुन्छ। र मैले हजुरलाई आज फिसर भनेको के, फिसर इन एनो भनेको सामान्यतया मलद्वार च्यातिनु फाट्नु अवस्था फिसर इन एनो भनेको जस्तै यहाँ चाहिँ क्र्याक भयो भने यहाँ चाहिँ च्यातिँदा बित्तिकै के हुन्छ भन्नुहुन्छ भने फिसरको प्रमुख लक्षण भनेको चाहिँ दुखाइ हो। फिसर भनेकै च्यातिनु, च्यातिसकेपछि घाउ भयो, घाउ हुँदा बित्तिकै दुख्यो है। एउटा कारण, एउटा भनेको चाहिँ लक्षण भनेको फिसर भनेको मलद्वार च्यातिनु, च्यातिनु भनेको दुख्नु र दिशा गरिसकेपछि पोल्नु। किन पोल्छ भन्दा दिशा गर्ने ठाउँमा घाउ भयो, घाउ भएको बाटो हुँदै हामीले खाएको चिजहरू त दिशामा मिसिएर गएको हुन्छ भनेको दिशा नुनिलो भएको कारणले गर्दा घाउमा नुन पर्यो भनेपछि हजुरले के गर्यो, दिशा गरेपछि पोल्यो है। र त्यस्तै कहिलेकाहीँ दिशा गर्दा रगत गयो त रगत जाने प्रकृति कस्तो हुन्छ कि दिशासँग एक साइड टाँसिएर अथवा जता घाउ छ त्यो साइड टाँसिएर जान्छ भने कि तप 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 चुइन्छ। यो कन्डिसन रहन्छ है फिसरमा रगत जाँदा, किनभने नझुक्किनु होला। फिसरबाट रगत जाने भनेको चाहिँ कि दिशासँग एक साइडमा टाँसिएर जान्छ भने कि भने तप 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 चुइन्छ अथवा टिस्युमा दिशा पुस्ने बेलामा टिस्युमा लाग्ने कन्डिसन हुन्छ। किन भन्दा दिशा गर्दा रगत जाने धेरै रोगहरू हुन्छन् जस अन्तर्गत एउटा फिसर पनि पर्छ। त्यही भएर मैले सामान्यतया हजुरहरूले आफ्नो रोग आफूले पहिचान गर्न सक्ने हिसाबको चाहिँ होस् भनेर मैले यो कुराहरू बुझाउन गइरहेको छु। र त्यस्तै अर्को के हुन्छ भन्दाखेरि जब दिशा गर्ने बेला भयो एकदमै दुख्ने पोल्ने यी कन्डिसन हुँदाखेरि अनि बिरामी डरायो, डराउँदा बित्तिकै मलद्वार पुरा खोल्न नसक्ने हुँदाखेरि दिशा अड्के जस्तो हुने पनि फिसरमा कहिलेकाहीँ देखा पर्दछ। र यो फिसर हुनु भनेको प्रमुख कारण भनेको चाहिँ दिशा साह्रो हुनु। अर्को के डिसेन्ट्री डायरिया, बारम्बार टोयलेट गइरहँदा नै के हुनसक्छ, पाच्छ। पाछेपछि के भयो हजुरलाई चाहिँ फेरि दुख्ने पोल्ने समस्याहरू आइदिन सक्छ। त्यही भएर दिशा साह्रो हुनु र दिशा बढी टोयलेट जानु पनि, तारन्तार टोयलेट गइराख्नु पनि फिसरको कारण हो भने कहिलेकाहीँ अब यो किन हुन्छ त भन्दाखेरि एकचोटि फिसर भयो, एकचोटि फिसर हुँदा बित्तिकै मानिसलाई के पर्यो, ओहो फिसर भयो है मलाई दुख्यो, दुख्यो भन्दा बित्तिकै मानिसहरूले कहिलेकाहीँ खाना कम खाइदिने, खाना कम खाँदा बित्तिकै के भयो दिशाको बल्क भोल्युम चाहिँ कम भइदियो, कम हुँदा बित्तिकै लामो समय ठुलो आन्द्रामा बस्यो, लामो समय ठुलो आन्द्रा बस्दा बित्तिकै ठुलो आन्द्राले पानीको मात्रा एब्जर्ब गरिदियो, पानी सोच्थ्यो, पानी सोच्दा बित्तिकै फेरि दिशा साह्रो भयो। त्यो कारणले गर्दा कहिलेकाहीँ फिसर भएको मानिसहरूले खाना खानै छोडिदिन्छ, दिशा जानै नपरोस् भन्ने हुन्छ र बारम्बार यो कुराहरू भइरहँदा उसलाई मानसिक रूपमा मान्छे डिप्रेसनमा सम्म जान सक्ने कन्डिसन रहन्छ। तर मैले यो भनिरहँदाखेरि डाक्टर साहबले डराउनु दिनुभयो भन्ने हजुरहरूलाई लाग्न सक्छ, तर जसले पीडा भोगेको छ त्यसलाई थाहा छ यसको विषयमा पीडा। त्यही कारणले गर्दा फिसर भनेको मलद्वार च्यातिनु, मलद्वार च्यातिएपछि दुख्नु पोल्ने स्वाभाविक भयो र यसको कारण भनेको के भयो, दिशा साह्रो भयो। त्यही भएर दिशा साह्रो हुन नदिनलाई के गर्ने, नदिनलाई के गर्नु पर्यो भन्दा खानपानहरूमा केयर गर्नु पर्यो। भनेको प्रशस्त मात्रामा फाइबरयुक्त खानेकुराहरू, जुन कुराहरू जसमा चाहिँ फाइबर प्रशस्त पाइन्छ भनेको जस्तै सागपात, गहुँ, जौको परिकारहरू, सागसब्जीहरू प्रशस्त मात्रामा खानु पर्यो भने सिजनेबल फ्रुट्सहरू मजाले खानु पर्यो, स्याउ, गाजर, मुलाहरू प्रशस्त मात्रामा खानु पर्यो, मेवा पनि एकदमै राम्रो छ, अङ्गुर पनि एकदमै राम्रो गर्छ, अन्जिर राम्रो छ, खजुरहरू राम्रो छ, गेडागुडीहरू पनि हजुरहरूले कुवाटी बनाएर भिजाएर खाइदिनु भने एकदमै राम्रो गर्छ। गहुँको परिकारहरू, जौको परिकारहरू मजाले खानुभयो भने हजुरहरूलाई के हुने भयो, फाइबर प्रशस्त मात्रामा पुग्छ। र पानी चाहिँ दिनमा हजुरले 3-4 लिटर कम्तीमा पनि भनेको एक घन्टामा एक गिलास पानी खाइदिनु भयो भने हजुरहरूको लागि मजाले पुग्छ। र त्यस्तै अब नखाने कुराहरूमा के गर्नु पर्यो भन्दा मैदाजन्य परिकारहरू कम गर्नुहोस्, अदुवा मरिचहरू एकदमै कम खाउँ है। त्यस्तै गर्मी हुने भनेको जस्तै महले पनि हजुरहरूलाई कहिलेकाहीँ गर्मी गराउँछ, कोल्ड ड्रिङ्क्स खाँदै नखाउँ, कफीहरू एकदमै कम गर्नु होला होइन, जसले गर्दा हजुरको शरीरमा हिट हुन भएन। र अर्को कुरा के छ भन्दा जस्तै हामी दहीको विषयमा के भन्छौँ भन्दा दही एक राति त एकदमै राम्रो छ, जसमा प्रोबायोटिक पाउँछ, पेटलाई राम्रो गराउँछ, तर पुरानो दही अलिक कम खाँदा राम्रो हुन्छ। हजुरहरूले दुध मोहीहरू मजाले प्रशस्त पिउन सक्नुहुन्छ, जसले गर्दा हजुरहरूको चाहिँ दिशा गर्नलाई सहज होस् एउटा भने। अर्को कुरा के गर्नु पर्यो, एक्सर्साइज अनिवार्य एक्सर्साइज किन गर्नुहोस् भन्दा हजुरले चाहिँ जति शरीर चलाउँछ नि हजुर शरीर त्यति नै एक्टिभ हुन्छ। कहिलेकाहीँ आन्द्राहरू अल्छी बनेर पनि हजुरलाई कब्जियत भइरहेको हुन्छ, कब्जियत हुँदा बित्तिकै फिसर हुने अवस्था रहन्छ। र त्यस्तै अर्को भनेको प्रेग्नेन्ट वुमेनहरूलाई पनि जो गर्भवती हुनुहुन्छ उहाँलाई पनि यो समस्याहरू बढ्छ, हर्मोनको कारणले गर्दाखेरि बढ्छ। कहिलेकाहीँ चाहिँ पेट बढ्दै गर्दा एब्डोमिनले पछाडिपट्टि प्रेसर दिइरहँदाखेरि इन्टेस्टाइनमा प्रेसर भएर कब्जियत हुन सक्ने अथवा फिसर हुन सक्ने सम्भावना रहन्छ। त्यो कारणले गर्दा त्यो बेलामा पनि हजुरहरूले दिशा पातलो गर्ने सेफ प्रेग्नेन्सी सेफ मेडिसिनहरू पाउँछ, तिनीहरू खान सक्नुहुन्छ। र जस्तै अब अरू हजुरलाई सुगरको कारणले सुगरका औषधिहरू खानुभएको छ, थाइरोइडका औषधिहरू खानुभएको छ, मानसिक रोगका औषधिहरू खानुभएको छ र त्यसले गर्दा कब्जियत छ भने त्यो साथसाथै हजुरले दिशा लुज हुने औषधिहरू पनि खान पर्ने कन्डिसन रहन्छ, जसले गर्दा हजुरको मलद्वार चाहिँ नबिग्रोस्। किन भन्दा दिशा साह्रो हुनु भने दिशा साह्रो भएन भने मलद्वार बिग्रिँदैन। यदि यी कुराहरू जोगाउन सक्नुभयो भने फिसर चाहिँ हजुरलाई राम्रो हुनसक्छ। र कहिलेकाहीँ कस्तो भइदिन्छ भन्दा अब चाहिँ यदि फिसर भयो भने के गर्ने भन्ने कन्डिसनमा हजुरले डक्टरलाई चेक जाँचहरू गराउने। डक्टरलाई चेक जाँच गराउँदा कहिलेकाहीँ कस्तो भन्दा हाम्रो चाहिँ भित्र मसल्स हुन्छ, एउटा स्पिन्टर हुन्छ हामी जसलाई, त्यो स्पिन्टर चाहिँ साङ्ग्रो भइरहँदाखेरि ब्लड सर्कुलेसन कम हुन्छ, जसको कारणले गर्दा हजुरलाई के भइदिन सक्छ, घाउ हिलिङ नहुन सक्छ। हिलिङ नहुँदै गर्दा डिले गर्दा यता पछाडिपट्टि सेन्टिनल ट्यागहरू फर्मेसन हुनसक्छ, मासु बढ्न सक्छ, छाला बढ्न सक्छ भने अर्को चाहिँ घाउ पुरानो हुँदै जाँदा हजुरलाई इन्फेक्सन भएर फेरि भोलि फिसर बिग्रेर फेरि भोलि फिस्टुला पनि हुनसक्छ। त्यही कारणले गर्दा समयमा उपचार गरौँ। यदि समस्या छ भने, समस्या छैन भने समस्या हुन नदेऊ र जसलाई समस्या छ उहाँहरू निराश भएर कृपया नबस्नु होला। मैले कति केयर गरेँ मलाई राम्रो भएन भनेर नभन्नु होला, किन भन्दा हजुरले केयर गर्नै पर्छ। केयर गरेर हजुरले राम्रोसँग चाहिँ उपचार गर्नुभयो। कहिलेकाहीँ मलद्वार साँग्रो रहेछ भने मलद्वारलाई चाहिँ हामीले एमएडी भन्छौँ, मलद्वार तन्काउने प्रक्रिया हुन्छ, तिनीहरू गर्न सकिन्छ, लेटरल स्पिन्टोटोमीहरू गर्न सकिन्छ, जसको कारणले गर्दा फिसर क्योर गराउन सकिन्छ। यदि हजुरलाई निको भएन भनेर फेरि लापरवाही गर्नुभयो भने हजुरले रोगसँग जित्नुहुन्न, हार्ने भनेकै रोगसँग हो। त्यही कारणले गर्दा लाज नमानौ, मलद्वार भनेको हजुरको अन्य शरीरका अङ्ग बराबरै मलद्वार हो। त्यही कारणले गर्दा लाज मानेर रोग छिप्प्याएर गाह्रो बनाएर डक्टर भेट्ने काम नगरौँ। यदि हजुरलाई त्यस्तो कुनै पनि समस्या छ भने नजिकको डक्टरलाई भेट्दा हुन्छ अथवा त्यस्तो परामर्श लिनु पऱ्यो भने मेदान्त आयुर्वेद हस्पिटलमा म हुन्छु, आएर हजुरहरूले मलाई भेट्नुहोला। रोग पालेर नबसौँ, रोग फालेर बसौँ। हस्त नमस्ते, धन्यवाद।